सिलगढीमा श्रमिक संघको विरोध प्रदर्शन, अनिमा थापाद्वारा मिनिमम वेजेसको माग। आज सिलगढीको डागापुर स्थित श्रमिक भवन अगाडि हाम्रो हिल तराई डुवर्स चिया श्रमिक संघले मिनिमम वेजेसको माग गर्दै विरोध प्रदर्शन गरेको छ। प्रदर्शनको क्रममा सहभागीहरूले श्रमिक एकता जिन्दाबादको नाराहरू लगाएका थिए। निर्वाचित पञ्चायत सदस्य अनिमा थापाले भने, मिनिमम वेजेस हाम्रो अधिकार हो। विगत धेरै समयदेखि हामीले यो माग उठाइरहेका छौं, तर सरकार र मालिक पक्षले हाम्रो आवाज सुनेका छैनन्। हामीले हाम्रो आवाज कोलकाताको श्रम भवनसम्म पुर्याउने संकल्प गरेका छौं। चिया श्रमिकहरूको दुःख, व्यथा र न्यून ज्यालाको स्थिति उजागर गर्नेछौं। उनले थप भनिन्, पहाड़को सत्ताधारी पार्टीले जीटीए क्षेत्रमा चिया बगान नहुने कुरा गर्छ। यदि त्यहाँ चिया बगान छैन भने मत माग्न किन आउँछन् भन्दै प्रश्न गर्दै मन्जु ग्राम पञ्चायतका मतदाताले मलाई भोट दिएर चयन गरेको छ। म चिया बगानकी बासिन्दा भएकोले श्रमिकको अवस्था राम्ररी बुझ्न सक्छु। अहिलेको महँगाईको जमानामा दैनिक 9 रुपियाँको राशनले पर्याप्त हुँदैन। अनिमा थापाले चेतावनी दिइन् कि सिलगढीको प्रदर्शनपछि यो आवाज कोलकाताको श्रम भवनसम्म पनि पुर्याइने बताइएको छ।
हो। मिनिमम वेज हाम्रो अधिकार हो, हामीलाई दिनुपर्छ। उहाँहरूले कोही पोलिटिसियन नेताहरूले के भन्नुहुन्छ, चिया बगान हाम्रो, चिया बगानमा, चिया बगान चाहिँ हाम्रो एरियामा पर्दैन, जीटीए क्षेत्रमा पर्दैन भन्नुहुन्छ। चिया बगान जीटीए क्षेत्रमा पर्दैन भनेदेखि तपाईँहरू गाउँ गाउँ आएर किन भोट कलेक्सन गर्नुहुन्छ? किन भोट कलेक्सन गर्नुहुन्छ? म आज हेर्नुहोस्, म अनिमा थापा, मेरो मन्जु संसद चारले भोट दिएर पञ्चायत मेम्बर बनाएको छ। पञ्चायत मेम्बर बनाउने उहाँहरूले सौभाग्य दिनुभएको छ, होइन? र त्यो हिसाबले पनि म आज चिया बगानको कतिवटा समस्याहरूसँग म जति सक्छु, म जति गर्छु, म त्यो गरेकै हुन्छु, होइन? मेरो दाया बन्छ, किनभने उहाँहरूले मलाई भोट दिएर आज पञ्चायत मेम्बर गरेको छ। कतिवटा ग्रामीण विकासहरूदेखि लिएर विशेष गरेर हामी त चिया बगानमा डिपेन्ड छौँ, चिया बगानमा डिपेन्ड छौँ। अनि हाम्रो यो वेजेस एकदमै कम्ती, वेजेस एकदमै कम्ती। रासिनको पैसा कति छ? 9 रुपियाँ। रासिनको पैसा 9 रुपियाँ। अहिलेको जेनेरेसनमा हेर्नुहोस्, रासिनको पैसा 9 रुपियाँ दिएर हामीले काम गरिरहेको छौँ,
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
काम गरिरहेको छौँ। कतिवटा समस्या हामीसँगै छ, तर आज अब उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हामी यहाँ श्रमिक भवनमा पनि धेरै कुरा हामीले राख्नु पायौँ है। अनि हामी कलकत्ता पनि जाँदैछौँ, कलकत्ता गएर हामीले श्रम भवनमा घेराउ गर्नेछौँ। उहाँको तत्वावधानमा हामीले कतिवटा केहरू हामीले त्यहाँ हाम्रो दुखेसोहरू हामी राख्नेछौँ। र सरकारले यही बिन्ती गर्न चाहन्छौँ कि हाम्रो वेजेस, हाम्रो मिनिमम वेज हाम्रो डिमान्ड हो। हाम्रो मिनिमम वेज चाहिँ हामीलाई हाम्रो अधिकार हो, तपाईँहरूले हनन गर्नु पाउनु हुँदैन, हामीलाई दिनुपर्छ। तपाईँहरूले ठुल्ठुलो नेता पोलिटिसियनहरूले चिया बगान जीटीए क्षेत्रमा पर्दैन भन्नुहुन्छ, राके जुलुस गरेर मिनिमम वेज पाउँदैन भन्नुहुन्छ। त्यो तपाईँहरूले भन्नु पाउनु हुँदैन। तपाईँहरूको एडभाइजर कमिटीले मिनिमम वेज बनाएको छ, मिनिमम वेज गर्ने एउटा एडभाइजर कमिटी बनाएको छ, त्यसले हामीले गर्छौँ। खै तपाईँहरूको एडभाइजर कमिटी, खै तपाईँहरूको पढ्दाखेरि तपाईँहरू कहिले पनि आउनु हुँदैन त, कहिले पनि अगाडि आउनु हुँदैन त। हामी राके जुलुस गर्छौँ, हामी र्याली गर्छौँ, हामी श्रमिक एक भएर हामीले 105 दिनको आन्दोलन पनि हामीले गरेको छौँ। के कस्तो कस्तो हाम्रो अवस्थाहरू थियो र पनि हामीले गरेको छौँ। र हामीले एकपल्ट आँट गरेपछि हामीले त्यो कुरो गरेरै छाड्छौँ। हामी श्रमिकमा त्यति चाहिँ हाम्रो क्षमता छ। तपाईँहरूलाई टेस्ट तपाईँहरूले थाहा पाउनु भइसकेको छ। 105 दिनको आन्दोलनमा कसैले, हामी श्रमिकहरूले कसैले केहीको ज्याला पनि पाइन्न, वेज पनि पाइन्न, केही पनि पाइन्न। सँगैमा अरू जति पनि सरकारी काम कर्मचारीहरू हुनुहुन्थ्यो, सिभिल वर्करहरूदेखि लिएर उनीहरूले सबै पायो, तर वर्करले केही पनि पाएन, वर्करले केही पनि पाएन। त्यो आन्दोलन चाहिँ हामी चिया बगानको श्रमिकहरूले गर्दाखेरि मात्रै 105 दिन पुग्नु सकेको सम्भव मलाई लाग्छ। र हाम्रो यहाँ दाजुहरूलाई अनि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझै हामी कलकत्ता गएर उहाँ गएर पनि हाम्रो अब धेरै कार्यक्रमहरू छ है। र यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय श्रमिक, श्रमिक एकता जिन्दाबाद।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.